काठमाडौँ जिल्ला सभाको दोस्रो अधिवेशनका सभा अध्यक्ष बाबुलाल तामाङज्यू, त्यसैगरी यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनका निमित्त पाल्नुहुने छैठौँ महाधिवेशन आयोजक सभाका संयोजक मणिपापु लिम्बूज्यू, त्यसैगरी वरिष्ठ अतिथि छैठौँ महाधिवेशन आयोजक सभाका सचिव रेन्सिङ दोर्जे तामाङज्यू लगायत अन्य अतिथि हाम्रो भूपू केन्द्रीय सभाका सचिव सन्तोष तामाङज्यू, त्यसैगरी छैठौँ महाधिवेशन आयोजक सभाका सदस्य श्याम लिम्बूज्यू लगायत हाम्रा दुवै केन्द्रीय सदस्य महिला मंगोल चेलीहरू, त्यसैगरी बागमती प्रदेशका अध्यक्षज्यू लगायत अन्य प्रदेश सभाका सदस्य साथीहरू लगायत विभिन्न जिल्लाबाट दोस्रो जिल्ला अधिवेशन सफल पार्नलाई पाल्नुहुने जिल्ला अध्यक्ष अथवा नगर अध्यक्ष र गाउँपालिकाका सदस्य अथवा आमन्त्रित सज्जन वृन्द साथीहरू, म छैठौँ महाधिवेशन आयोजक सभाको सदस्यको हैसियतले र म जोनी मंगोल विकको हैसियतले म सबैलाई क्रान्तिकारी स्यालो टक्राउन चाहन्छु। जय मंगोल। साथीहरू, यहाँ धेरै महत्त्वपूर्ण कुराहरू आइसकेका छन्। हाम्रो वरिष्ठ प्रमुख अतिथि लगायत वरिष्ठ अतिथिज्यूहरूले पनि बोल्न बाँकी नै छ, समयको बावजुद छ। साँच्चै केही छोटा कुराहरू चाहिँ म भन्न खोजिरहेको अवस्था छ। मंगोल मित्रहरू, साँच्चै यो देशमा हामी को रहेछौँ, के रहेछौँ, के को लागि लड्दैछौँ, किन लड्दैछौँ, सङ्घर्ष गरिरहेछौँ। हाम्रो यो शान्तिपूर्ण वैचारिक सङ्घर्ष, कतिपय यहाँ जेसस क्राइस्टलाई मान्ने साथीहरू पनि कतिपय हुन सक्छन्। किन बुद्धको फोटो, हाम्रो युग पुरुष अमर डाक्टर गोपाल गुरुङको फोटो राखेर हामी सङ्घर्ष गर्न अगाडि बढिरहेको अवस्था छ। युग पुरुषले साँच्चै भन्ने हो भने 3 वर्ष जेल र 5 वर्ष भूमिगत उहाँको व्यक्तिगत स्वार्थका लागि नभएर हामी समग्र जनैविहीन मंगोलहरूका लागि फुलबेचदेखि हरेक न्यायालयमा 18 वर्षसम्म सङ्घर्ष गर्दै आउनुभयो र दर्ता गर्नुभएको हाम्रो अधिकार, मूलवासीहरूको अधिकार सुनिश्चित गर्नका निमित्त सङ्घर्ष गर्नुभयो। त्यसो भएकाले धर्मनिरपेक्ष र प्रान्तीय सरकार लोकतन्त्रको लागि उहाँले धेरै समय लडेर ल्याउनुभयो। अहिले लोकतन्त्रको लागि र विभिन्न नाउँ गरेर विभिन्न षड्यन्त्रकारी ककेसियन पहाडबाट घुम्दै डुल्दै इरान हुँदै भारतको कुमाउँ गढवालदेखि लिएर विभिन्न मुस्लिम कन्ट्रीमा सङ्घर्ष गर्दै लड्दै आएका घुमन्ते मगन्ते आर्यहरूले यहाँ लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयतालाई बिगारिरहेको अवस्था छ। अब अहिले त साथीहरू, धेरै साथीहरूले भनिसकेको अवस्था छ कि अब राजा ल्याउनुपर्छ। हेर्नुहोस् त, यहाँ कम्युनिस्ट भए पनि, काङ्ग्रेस भए पनि, राप्रपा भए पनि, माओवादी भए पनि धेरै मानिसहरू आर्य समुदायको घुमन्ते भएकोले यिनीहरूले हिन्दूको अस्तित्व बचाउनका निमित्त, हिन्दूवाद स्थापित गर्नका निमित्त यिनीहरूले राजा ल्याउनुपर्छ भनेर लडिराखेको अवस्था छ। यो परिस्थितिमा हामीले लोकतन्त्र, धर्मनिरपेक्षता, प्रान्तीयताका लागि हामीले सङ्घर्ष गर्न सकेनौँ भने हाम्रो भविष्य युग पुरुष डाक्टर गोपाल गुरुङले लिएको दर्शनमाथि फेरि कुठाराघात हुनेछ। हाम्रा भावी सन्तानहरू जस्तै यहुदी हिटलरले यहुदीलाई कसरी लखेट्यो, त्यस्तो अवस्था हाम्रो नआओस् भन्नका निमित्त हामी यो मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुपर्ने अवस्था छ। साथीहरू, हाम्रो सङ्गठन धेरै नै टुटफुट भएको विगतमा देखिहाल्नुभयो। साँच्चै यो मंगोल नेसनल अर्गनाइजेसनको दर्शन भनेको एउटा राम्रो खालको कम्प्युटर जस्तै हो। जस्तै कम्प्युटरले राम्रो कुरो छान्छ, सही कुरो निकाल्छ, गलत कुरो फ्याँकिदिन्छ। त्यसै गरी हाम्रो विगतमा पनि धेरै साथीहरू टुटफुट हुँदै गए। पाँच पाण्डवदेखि अस्ति 10 जना पनि आफ्नो खुसी गरेर राजीनामा दिँदै निक्लेको अवस्था छ। साँच्चै धैर्यता, निरन्तरता, इमान्दारिता नहुने मान्छेहरू चामलको भुस छानिएर गए झैँ छानिन सक्छन्। तपाईँ हामी साथीहरू पनि साँच्चै मूलवासी मंगोलको नीति सिद्धान्तमा इमान्दार तरिकाले हामी अडिट हुन सकेनौँ, निरन्तरता धैर्यता दिन सकेनौँ भने हामी पनि भोलि कहाँ पुग्ने हौँ भन्ने कुरो हामीले बुझ्दै कटिबद्धसँगले समग्र 80% मूलवासी मंगोलको हित र अधिकारको निम्ति, हाम्रो भावी सन्तानका निम्ति हामी एकजुट भएर लाग्नुपर्छ। अब हाम्रो यो 80को 8 महिना 9, 10, 11 गते छैटौँ महाधिवेशन भइराखेको अवस्था छ। हाम्रो संयोजकज्यू यहीँ उपस्थित हुनुहुन्छ र साँच्चै भन्नुपर्दा विगतका सचिवज्यू पनि हुनुहुन्छ, लगायत यहाँ सबैलाई हजुरहरूले चिन्नुहुन्छ। तपाईँहरू पनि नेताहरू नै हो। तपाईँहरूले अब राजा चाहिन्छ भन्नेवालाहरू, हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्नेवालाहरूलाई पनि जवाब दिन जान्नुपर्छ। साँच्चै यो देशमा पटक पटक आन्दोलन भए, श्रीनिवास काण्डदेखि लिएर हरेक काण्डहरू हुँदै गए। हिजो अस्ति मात्रै लुम्बिनीमा कस्तो काण्ड मचियो तपाईँले थाहा पाउनुभयो। त्यसो भएकाले यी फटाहा र बदमासीहरू उद्दण्ड दर्ता नगरेका सङ्गठन लिएर मंगोलको नामधारीहरूदेखि लिएर आर्यहरूले पनि हामीलाई टेन्सन नदिने होइनन्, दुःख नदिने होइनन्। तर हामी इमान्दारीपूर्वक मंगोल नेसनल अर्गनाइजेसनको दर्शन भनेको शान्तिपूर्ण तरिकाले, जसरी बुद्ध नेपालमा जन्मेर शान्तिका अग्रदूत एसियाका उनै हुन्, त्यसै गरी हामी मंगोल नेसनल अर्गनाइजेसन पनि शान्तिपूर्ण तरिकाले हामी हाम्रो कार्यक्रम हतियारविहीन उठाएर हाम्रो अधिकार सुनिश्चित गर्न मूलवासी मंगोल संविधानमा लेख्नका निमित्त हामी एकजुट भइराखेको अवस्था छ मंगोल मित्र साथीहरू। त्यसो भएकाले हामीहरू साह्रै धैर्य धारणका साथ यो छैटौँ महाधिवेशन पनि सफल बनाउनु पर्ने हुन्छ। र साथीहरू, साँच्चै मंगोलले के गर्ला र मूलवासी मंगोलले के गर्न सक्छ र भन्ने कतिपय साथीहरूको बुझाइ छ। सशर्त 10 वर्ष जनयुद्ध गरेर दुनियाँ मूलवासी मंगोलहरूलाई उचालेर मेची महाकाली युद्ध प्रवासमा बसेर पनि युद्ध गर्नेहरूले अहिले देख्नुभयो कस्तो तरिकाले राज्य चलाइरहेको अवस्था छ, अर्थतन्त्र टाढ भइरहेको अवस्था छ, राष्ट्रको बहुमूल्य वस्तुहरू तस्करी चलाइरहेको अवस्था छ। साँच्चै यो देशलाई हामीले बानेश्वरमा सुनेका थियौँ, मालिकसँग मात्रै गर्ने हो, नोकरसँग नगर्ने, मालिक त सीमा पारी नै हुनुहुन्छ भनेर भनेको सुनेका थियौँ। आखिरी मालिकहरू त सीमा पारी त होइन, कहाँ रहेछन् यो एमसिसी पासदेखि हरेक पास गर्दै यहाँ देशलाई टाट पन्टाइरहेको अवस्था छ, यहाँ श्रीलङ्का बनाउन खोजिरहेको अवस्था छ। अघि हाम्रो साथीले भन्नुभयो नि, अब हामी मूलवासी मंगोलको झन्डा सगरमाथा गाड्नु छ भन्नुभयो। साँच्चै हाम्रो सगरमाथामा झन्डा गाड्ने पनि मंगोलै हुनुहुन्छ। पहिलो सुरुमा तेन्जिङ शेर्पा, त्यसै गरी पछि पासाङ लाम्जीले नै गाड्नुभयो। अब मूलवासी मंगोल सरकारको नेतृत्व गरेर झन्डा गाड्न हामी सबै एकजुट तयार हुनुपर्छ आदरणीय मंगोल मित्र साथीहरू। त्यसो भएकाले म अलि समयको बावजुद पनि छ, साँच्चै दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाहरूले 350 वर्षको सङ्घर्षलाई अन्तिममा गएर चुनावमा हामीलाई भोट दिनुहोस्, हामी अधिकार सुनिश्चित गर्छौँ भनेर भोट माग्दै जाँदाखेरि धेरै लामो समय पछाडि 30-32 दिनसम्म व्हाइट हाउसमा छलफल चलाउँदै जाँदाखेरि एक व्यक्ति, कालो व्यक्ति एउटा भोट भनेर पास गरेर अनिवार्य रूपमा त्यहाँ नेल्सन मण्डेला जस्ती बाराक ओबामा समेत राष्ट्रपति हुने मौका मिलाउन सक्नुभयो। त्यसै गरी हामी पनि अब आर्यको छोरी मात्र राष्ट्रपति अथवा हाम्रा युग पुरुष डाक्टर गोपाल गुरुङलाई छाला काटेर जुत्ता सिलाउनुपर्छ भन्ने अहिले एउटा चुच्चे बाहुनको छोरा राष्ट्रपति हुनुहुन्छ। हेर्नु त, नेपाली नागरिकलाई नभएर विदेशीलाई समेत चाहिने अङ्कित नागरिकता पास गराउन दस्तखत गर्ने मान्छे। हेर्नु त, यो देशमा तपाईँ हामी मंगोल नजुटे को जुट्छ त? तपाईँ हामी मूलवासीहरू नजुटे को जुट्छ? फेरि हामी अल्पसङ्ख्यक छैनौँ, बहुसङ्ख्यक छौँ। बहुसङ्ख्यक 80% समुदायहरू कोही कता बिक्री हुने, कोही काङ्ग्रेससँग, कोही एमालेसँग, कोही राप्रपासँग, कोही माओवादीसँग बिक्री भएर हुँदैन। अब जनजाति भनाउँदा साथीहरूलाई पनि तिमीहरू मूलवासी हो, जनजाति त आर्यहरूले बनाएको हो, जनजाति बनेर नहिँड साथी हो, आउँ जुटौँ, बरु आफ्नो जिम्मेवारी लिनुपर्छ, आफ्नो देश आफैले बनाउनुपर्छ। यहीँ नजिकै हाम्रो हिमाल पारी मङ्गोलले चलाएको देश विश्वको दोस्रो स्थानमा आइसक्यो। हामी चाहिँ विदेशी रिमिट्यान्स भित्राउन हाम्रा दिदीबहिनीहरू बच्चा पाएको 6 महिना 8 महिना नभइकन खाडी मुलुकदेखि लिएर विभिन्न कन्ट्रीमा दुःख गर्न जानुभन्दा अब हामी हाम्रो देश बनाउनलाई सबै जुट्नुपर्छ भनेर हामी एक्टिभ हुनुपर्छ भन्ने आह्वान र सरसल्लाह लिएर तपाईँहरू पनि आफ्नो टोल, गाउँ, सभा, नगरमा उपस्थित हुनुपर्छ। अब काठमाडौँ जिल्ला मङ्गलमय बनाउनलाई हामी धेरै एक्टिभ हुनुपर्छ। अब यो काठमाडौँ जिल्लामा हामी शान्तिपूर्ण आन्दोलन गर्ने भएकोले हाम्रो एउटा सोच थियो चाहिने यहाँ एकदम खुल्ला सभा गरेर विशाल र्याली समेत निकाल्नुपर्छ भन्ने हाम्रो सोच थियो। तर परिस्थितिवश हाम्रा नेतागणहरू पनि धेरै व्यस्त हुनुहुन्छ। यहाँ अलिकति बाबुलालजीले जति गर्नुभयो यहाँसम्म ल्याउनु भयो, यो एकदम खुसियालीको कुरा हो। अब फेरि पनि हामी एक्टिभ हुनुपर्छ। अब हामीले यही भारतको उत्कृष्ट संविधान बनाउने डाक्टर अम्बेडकर, भीमरावल, हेर्नु त अब एउटा तल्लो समुदाय हिन्दू आर्यहरूले त एउटा सार्कीको छोरा घोषणा गरेका मान्छेले बेलायतमा पढेर उहाँले साँच्चै हिन्दूवादबाट मुक्तिको सम्भव रहेनछ, बरु म हिन्दू भएर जन्मे अब मंगोल भएर मर्छु भनेर बुद्ध धर्ममा आबद्ध भएर 6-6 लाख मान्छे लिएर आबद्ध हुनुभयो। त्यसो भएकाले उहाँको एउटा समय र बाहुल्यता हुन्थ्यो भने उहाँ सरकारको नेतृत्व नगरेको, संविधानविद नबनेको हुन्थ्यो भने उहाँले पनि अब हामी मूलवासी बन्नुपर्छ भन्न सक्नुहुन्थ्यो होला, तर उहाँलाई दिइएन। एउटा दलितको छोरो अथवा सार्की समुदायको छोरो एउटा संविधानविद पनि भएकोले अहिलेसम्म उहाँले लेखेकै संविधान चलाइराखेको अवस्था छ। मङ्गोल मित्र साथीहरू, तपाईँहरू सबैले बुझ्नुपर्छ, हामीलाई साँच्चै नै यो देशबाट ब्राह्मण छेत्री, दशनामी ठकुरी, सन्यासी गिरीपुरी लेख्ने संविधानमा उनीहरू चाहिँ आर्य यो देशको नागरिक अथवा मूलवासी हुने, के अरे आर्यहरू योको भूमिपुत्र हुने। अब हामीलाई चाहिँ आदिवासी, जनजाति, पिछडा जाति, अपाङ्ग, अल्पसङ्ख्यक भनेर हामीलाई दोस्रो क्याटेगोरीमा राख्न मिल्दैन। त्यसो भएकाले हामी त्यही कारणले गर्दा हामी मूलवासी एक्टिभ हुनुपर्छ। हेर्नु साथीहरू, म पनि धेरै समय हनुमान बनेर त हिँडेको हो, तर यो हनुमान बनेर हिँड्ने साथीहरू जस्तै अब गोपाल गुरुङलाई पनि धोका दिने साथीहरू, हर्क गुरुङहरूदेखि लिएर गोरेबहादुर खपाङ्गीहरूदेखि लिएर धेरै साथीहरूले धोका दिए। तर हामी धोकारीको पछि लाग्नु हुँदैन। अघि मैले भने चाहिँ भुस जति हावाले उडाएर बाहिर लान्छ, चामल जति यहाँ मूलवासी मङ्गोलमा बस्नुपर्छ र बसेर हामीले समग्र 80% मूलवासीको नेतृत्व गर्नुपर्छ भन्ने सुझाव र सल्लाह दिँदै म यो आज हिजोको बन्द सत्रबाट कुलबहादुरजीको नेतृत्वमा 17 सदस्य चयन भएकोमा उहाँहरूलाई अग्रिम बधाई र शुभकामना दिँदै मलाई पनि अब यहाँ बोल्ने मौका दिनुभएकोमा आयोजक मित्रहरूलाई पनि धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हामी पनि फेरि पनि भेट हुने मौका रहोस् भन्ने आशा अपेक्षा राख्दै बिदा हुन्छु। हवस् त, जय मङ्गोल।